कोभिडको पहिलो लास उठाउने कसैले हिम्मत गरेन, त्यो स्काउटै थियो। स्काउट भनेको वास्तवमा गरिबका छोराछोरीसँग पुग्नुपर्छ। गरिबका छोराछोरीसँग पुग्न के अभाव रहेछ भन्दाखेरि मलाई ड्रेस लाउने कुरा, आउने जाने कुराको समस्या रहेछ। त्यो समस्या कसले फुलफिल गर्ने? पहिले त राज्यले फुलफिल गर्नु पऱ्यो, राज्यले त्यसलाई अनुभूति गराउनु पऱ्यो। सांसदले आज चाहिँ टेबल ठोक्नु पऱ्यो क्या। हिजो त्यो सांसदलाई थाहा नै थिएन स्काउट भन्ने, आज सांसदले टेबल ठोकिरहेछ, आफ्नो चाहिँ के अरे विशेष भाषण चाहिँ आफ्नो आफ्नो पार्लियामेन्टमा दिइरहेछ। यो स्थिति स्काउटले गरेको र त्यो लिडरसिप आएको र त्यो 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 गर्व मलाई त्यो त्यस कारण गर्व छ युवाहरूमा त्यो खालको र निःशुल्क ढङ्गले ड्रेस पाउने खालको
भनेपछि सक्रियताले तपाईँको त्यो निर्धारण भयो। लोकबहादुर भण्डारी झ्यालबाट छिर्यो होइन भनेर विभिन्न मान्छेले आरोप लगाउने गरे। ती आरोप लगाउने व्यक्तिहरूलाई बताइदिनुहोस् न, स्काउटमा तपाईँको प्रवेश कसरी भयो,
मेरो आवश्यकता राज्यले महसुस गर्यो।
तपाईँको इन्ट्री भयो भनेपछि चाहिँ
त्यतिखेर राज्यले महसुस गर्यो, राज्यले महसुस गरेको कारणले मेरो इन्ट्री एउटा चाहिँ एउटा तदर्थ समितिको सदस्यको हैसियतले भएको।
लोकबहादुर भण्डारीले चाहिँ गाउँ गाउँमा के भन्छ नेकपाको कार्यकर्ता, अझ भनौँ केपी ओलीसँग निकट रहेका कार्यकर्तालाई स्काउटमा भर्ती गरेर पुरै सङ्गठन कब्जा गर्न खोज्यो भन्ने काङ्ग्रेस वृत्तमा त्यो चर्चा हुन थालेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
मलाई त्यो काङ्ग्रेसमा कसरी चर्चा गर्नुभयो अर्को पार्ट, अनि म त्यो गाउँबाट को कसको पार्टीको आउँछ मलाई कसरी थाहा हुनु, म चिन्दैन चिन्दिनँ। हामीले केन्द्रबाट भन्नुहोस्, म ओलाङचुङ गोलाबाट आउँदै गरेको मान्छे को पार्टीको आउँदैछ, मैले कसरी त्यसको बिलोङ्स त्यहाँ कसरी रिलेसन राख्छु त्यहाँ, मैले कसैलाई चिन्दिनँ। बा साँच्चै भने त्यहाँ आइरहेको तालिम लिन आउने मान्छेलाई कसैलाई चिन्दिनँ।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बस्काई, अनलाइनको दुनियाँको साथी। यतिखेर म नेपाल स्काउटका राष्ट्रिय तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीको साथमा छु। उहाँसँग स्काउटका विभिन्न गतिविधिका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। लोकजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले त अब यो लकडाउनले, निषेधाज्ञाले भनौँ, लकडाउन पनि सिद्ध्याइयो, निषेधाज्ञा सुरु भएको छ। निषेधाज्ञाले गर्दाखेरि अहिले भर्खरै पनि हामी यो चिकित्सा सङ्घ, नेपाली स्काउट र हिसान तिनवटा अर्गनाइजेसन मिलेर अहिले यो चिकित्सकहरूलाई जो जति हाम्रा जो स्वास्थ्य कर्मीहरूलाई चाहिँ कसरी व्यवस्थित ढङ्गले चाहिँ हस्पिटल ल्याउने र कसरी हस्पिटलबाट लाने भन्ने र त्यसमा कसरी हामीले सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा छलफल गरेर अहिले भर्खरै नेपाली स्काउटकै अफिसबाट म यहाँ आउँदैछु। र यो वास्तवमा अबको दुनियाँ भनेको मान्छेको लाइफसँग मानवीय जीवन रक्षा गर्नको लागि मान्छेहरूलाई आफ्नो ठाउँमा लडाइँ लड्नुपर्ने र चिकित्सकहरूलाई पनि सुरक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ र उहाँहरूलाई कसरी सर्भ गर्न सकिन्छ, उहाँहरूलाई कसरी मनोबल उच्च राख्न सकिन्छ भन्ने कुरामा हाम्रो समेत सपोर्ट, स्काउट समेतको सपोर्ट र उहाँहरू हाम्रो स्काउटको टिमहरू समेत भोलिन्टियर रूपमा खट्ने र हिसाबले त्यो खालको सपोर्ट गर्ने र चिकित्सक त्यो ढङ्गले मोबिलाइजेसन हुने भन्ने ढङ्गले हामी छलफलबाट आएका छौँ भर्खरै पनि।
जस्तो अब तपाईँ नेपाल स्काउटको राष्ट्रिय तदर्थ समिति संयोजक हुनुहुन्छ, यो स्काउट भन्ने कस्तो खालको संस्था हो, यो किन आवश्यक पर्छ युवा युवतीहरूको लागि, अलिकति बताइदिनुहोस् न।
होइन, यो मेन चाहिँ कुरा के बुझ्यो भने यसले के बुझाउनुपर्छ भने बालबालिकाको लागि युवाहरू मोबिलाइजेसन हुनुपर्छ, एडल्टहरूले त्यसमा सपोर्ट र गार्जियनसिप निर्वाह गर्नुपर्छ भन्ने नै यसको मर्म हो। र यो मर्मभित्र हामीले त्यो ढङ्गले यसलाई चाहिँ अनौपचारिक शिक्षाको रूपमा, औपचारिक शिक्षा होइन अनौपचारिक शिक्षाको रूपमा एकदम यसलाई चाहिँ आफ्नो लाइफ स्किललाई डेभलप गर्ने र आफ्नो पर्सनालिटी डेभलप गर्नको लागि चाहिँ बालबालिकालाई सिकाउनु पर्ने र त्यो ढङ्गले उसलाई युनिट लिडरसिपमा ल्याउनु पर्ने, त्यो ढङ्गको लिडरसिप सिकाउनु पर्ने काम चाहिँ युवाहरूले गर्ने र युवाहरूलाई गाइड गर्नको लागि चाहिँ एडल्टहरूले सपोर्ट गर्ने ढङ्गले यो सङ्गठन र त्यो ढङ्गको सङ्गठन, त्यो खालको सङ्गठन हो र त्यसले त्यसरी जानुपर्छ। र त्यो मोमेन्टका साथ अहिले हामीले त्यो खालको स्टेप बाई स्टेप हामीले चाहिँ त्यसका जनशक्तिहरू निर्माण गर्ने क्रममा लागेका थियौँ र त्यो अहिले हामीले यो कोभिडको कारणले ब्रेक पनि भएको छ। हामी युवाहरू मार्फत बालबालिका पुग्ने र प्रत्येक स्कुल स्कुलमा पुग्ने काम गर्न खोजिरहेका थियौँ।
यति लामो इतिहास भएको संस्था होइन सर, 2009 सालमा स्थापना भएको रहेछ नेपालमा होइन। यति बेलासम्म कहाँ लुकेर बसेको थियो सर स्काउट?
होइन, यसरी त अब नजर गर्न मिल्दैन। म त उहाँहरूलाई सम्मानै गर्न चाहन्छु, किनभने उहाँहरूले यो संस्था यहाँसम्म जीवित राख्ने काममा, यहाँलाई कन्टिन्यू यहाँसम्म सपोर्ट गर्ने र यहाँसम्म ल्याइदिने र यहाँसम्म ल्याउने काममा उहाँहरूको ठुलो योगदान छ। र सुरुवाती गर्ने चरणमा र बिचका केही राजनीतिक परिवर्तनका कारणले यो सङ्गठनलाई केही इम्प्याक्ट परेको छ, त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्टको भिक्टिम चाहिँ नेपाली स्काउट भएको छ। र त्यसले गर्दाखेरि बालबालिकासम्म पुग्ने, युवाहरूलाई जागृत गर्ने, युवाहरूलाई उठाउने र के अरे त्यो खालको लिडरसिप दिने खालको कुरामा चाहिँ केही ग्याप भएको छ। र त्यो पोलिटिकल सिस्टमको कारणले एक खालको ब्रेकडाउन भएको कारणले गर्दाखेरि, ब्रेक थ्रो भएको कारणले गर्दाखेरि त्यो समस्या आएको र स्थिर सरकार बनेपछि यसले एउटा खालको मोमेन्ट दिएको छ। र अहिले युवाहरू मार्फत बालबालिका प्रयत्न गरेको छ, तर यो कोभिडको कारणले यसलाई रोकेको पनि छ। र त्यस
जस्तो यो बिचमा एउटा तपाईँलाई एउटा आरोप लाग्ने गरेको थियो होइन, लोकबहादुर भण्डारी झ्यालबाट छिर्यो होइन भनेर विभिन्न मान्छेले आरोप लगाउने गरे। ती आरोप लगाउने व्यक्तिहरूलाई बताइदिनुहोस् न, स्काउटमा तपाईँको प्रवेश कसरी भयो, यो बिचमा कसरी तपाईँ प्रमुख आयुक्त प्रमुख तदर्थ समितिको प्रमुखसम्म भन्नुभयो, अलिकति हिस्ट्री बताइदिनुहोस् न।
होइन, होइन, यसको एउटा कारण छ। स्काउटिङ एक्टिभिटिजमा भनेको हामी पनि बालबालिकादेखि नै स्काउटमा लागेको मान्छे हो। स्काउटमा हाम्रो गाउँ गाउँमा हामी सरकारी स्कुलमा पढेको मान्छे म पनि, त्यस कारण त्यहाँ स्कुलबाट नै मैले स्काउटिङ एक्टिभिटी सिकेको, त्यो जानेको र बुझेको, थाहा पाएको कुरा हो। त त्यसपछि म फेरि स्कुल सञ्चालककै रूपमा म आफूलाई काठमाडौँको एउटा चाहिँ आफू पढ्ने क्रममा, पढ्न आउने क्रममा पढ्दै जाँदाखेरि हामीले एउटा स्कुल सञ्चालन गर्नुपर्छ भन्ने नामबाट स्कुल स्थापित गर्ने काम गरेँ। त्यो स्कुल स्थापित गर्ने कामको त्यसको लिडरसिपमा बसेको कारणले मैले जेभियर इन्टरनेसनल स्कुल कलेजहरू सञ्चालन गर्ने मौका पाएँ। त्यो मौकामा मैले स्काउटिङ एक्टिभिटिजमा ब्लकका जति पनि लिडरहरू, जति पनि गतिविधि गर्ने मान्छेहरू छन्, उहाँहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूसँग सरोकार राखेर त्यहाँको आफ्नो स्कुलमा पनि त्यसलाई मोमेन्टलाई त्यो खालको गतिविधिलाई अगाडि बढाउने काम गरियो र त्यो गतिविधि अगाडि बढाउने क्रममा र यो ढङ्गले मेरो आगमन भएको र त्यसपछि यो स्काउटभित्रका एक खालका क्राइसिस डेभलप भयो र त्यो क्राइसिसका बेलामा मेरो आवश्यकता राज्यले महसुस गर्यो।
तपाईँको इन्ट्री भयो भनेपछि
त्यतिखेर राज्यले महसुस गर्यो। राज्यले महसुस गरेको कारणले मेरो इन्ट्री एउटा चाहिँ एउटा तदर्थ समितिको सदस्यको हैसियतले भएको हो र मैले त्यहाँभित्र गइसकेपछि साँच्चै यसलाई विद्यार्थीहरूले यो बालबालिका मार्फत स्कुल स्कुलमा पुग्नुपर्ने र युवाहरू मोबिलाइजेसन हुनुपर्ने कुरामा यहाँ ल्याक छ र यो ल्याक भएको छ र यो कुरामा यसलाई कसैले पनि बहानाबाजी बनेर यसलाई के अरे कुनै ढङ्गले यसलाई चाहिँ छेक्ने काम गर्नु हुँदैन। त्यो कामको महसुस त्यहाँभित्र गरेपछि राज्यले त्यो ढङ्गले महसुस गर्दै गएपछि हामीले त्यो ढङ्गको इन्ट्री पाएपछि मेरो आगमन त्यहाँबाट भएको। त्यस कारण यो जस्केलाबाट भन्ने कुरा कसैलाई लाग्न सक्छ, म सधैँ मेरो मात्रै लिडरसिप हुनुपर्छ, म मात्रै हुनुपर्छ भन्ने बुझाइ हुनसक्छ काहीँ कसैको। तर के हो भने रियलिस्टिक के हो भने मेरो लिडरसिप म आफू व्यक्तिगत रूपमा त्यहाँ आइपुग्दाखेरि संस्थागत रूपमा लिडरसिप दिइरहँदाखेरि मेरो बुझाइ के हो भने मैले यो संस्थालाई मेरो एकदम व्यक्तिगत एउटा मान्छेको इच्छाले मात्रै होइन कि समग्र लिडरसिपमा समग्र युवाहरू मोबिलाइजेसन हुनुपर्छ र त्यो बालबालिकालाई इम्प्याक्ट पर्ने गरेको मोबिलाइजेसन हुनुपर्छ भन्ने मान्यताबाट एउटा खालको गतिविधि गर्दै जाँदाखेरि कसैले यसलाई जस्केला भन्न सक्छन् र आफूमा मेरो बुझाइ के छ भने कसैले आफूले सीमित गरेको संस्थालाई आज व्यापकतामा लगेको छ, त्यो व्यापकताको इम्प्याक्ट व्यक्तिगत आक्षेप त लागिसक्छ, लाग्छ।
जस्तो तपाईँ नेतृत्वमा आइसकेपछि तपाईँको नेतृत्वमा भएका कामको फेरिस्ता अलिकति बताइदिनुहोस् दर्शकलाई।
होइन, मेरो फेरिस्ता त वास्तवमा तपाईँलाई भन्नुपर्दाखेरि म जब जतिखेर लिडरसिपमा आएँ र म स्काउटको चाहिँ तदर्थ समिति संयोजक भएर आएँ, त्यसपछि यसमा धेरै भ्याकेटहरू थियो, यसमा धेरै खालका समस्याहरू थिए। यसको पहिलो कुरा भनेको सङ्गठनको मोबिलाइजेसनमा, यसलाई देशभरि चिनाउने कुरामा, त्यसका युवाहरूमा चाहिँ यसलाई स्थापित गर्ने कुरामा, युवाहरूलाई के हो स्काउट भन्ने कुरामा नबुझिरहेको अवस्था थियो। इभन राज्यले पनि यसलाई इम्पोर्टेन्स दिनुपर्छ, यसलाई महत्त्वपूर्ण संस्था हो, यसलाई इम्पोर्टेन्स दिएर लानुपर्छ भन्ने कुरा त्यतिखेरसम्म थाहा थिएन जतिखेर म लिडरसिपमा आएको थिएँ। त्यस कारण म आएपछि मेरो समग्र टिम आएपछि त्यो टिममा हामी बसेपछि त्यो टिमले मन्त्रीहरूलाई र हामीले तल्लो तहसम्म पुर्याउनुपर्छ भन्ने कुराको एउटा इम्प्याक्टको रूपमा हामीले चाहिँ यो प्रदेश स्तरीय रूपमा राज्यको पुनर्संरचना भएपछि राज्यको पुनर्संरचना अनुसारको प्रदेशको लेभलमा चाहिँ हामीले तालिमहरू सञ्चालन गऱ्यौँ र प्रत्येक पालिकाबाट त्यसको चाहिँ एउटा चाहिँ सेलेक्सनको एउटा चाहिँ नमुना के अरे युवाहरूलाई कलेक्सन गरेर हामीले चाहिँ एउटा चाहिँ म्यासिभ तालिम दिन गयौँ। र तालिम दिँदाखेरि के अरे यसको डिसिप्लिनमा बसेर यसका 7 दिन बसेर 6 दिन 5 र 6 दिन बसेर उनीहरूले जुन तालिम लिनु पर्थ्यो त्यो तालिमलाई बाध्यकारी रूपमा हामीले त्यो सबैलाई मेम्बरहरूलाई युवाहरूलाई अनिवार्य रूपमा हामीले तालिम गरायौँ। त्यो तालिम गराएपछि एउटा चाहिँ के तरङ्ग महसुस भयो भने अब युवाहरूमा यो सङ्गठन गयो र युवाहरूमा जानुपर्छ भन्ने एउटा अभ्यासको रूपमा प्र्याक्टिस गर्ने ठाउँको रूपमा हामीले त्यसलाई डेभलप गऱ्यौँ र त्यो साहस पनि गऱ्यौँ। र त्यसरी नै प्रदेश नम्बर 4, प्रदेश नम्बर 5मा हामीले त्यो ढङ्गले लाँदै थियौँ र यो ढङ्गले एउटा हामीले चाहिँ म्यासिभ ढङ्गले प्रत्येक युवाहरूमा र प्रत्येक स्कुल स्कुलमा चाहिँ कसरी स्काउट पुग्न सक्छ भन्ने कन्सेप्चुअल रूपमा चाहिँ सङ्गठनलाई क्लियर गराएर त्यो ढङ्गले मिसन र भिजन लिएर हामीले त्यो ढङ्गले लिएर गयौँ। र यो ओजमको र एपिआरको इभन एसिया पेसिफिक रिजनको समेत कन्सेप्ट के थियो भने युवाहरूमा स्काउटिङ स्थापित हुनुपर्छ, त्यो स्थापित गर्ने काम चाहिँ नेपाल स्काउटले गर्नुपर्छ भनेर त्यो ढङ्गले काम हामीले एउटा गऱ्यौँ भने अर्को काम के गर्यौँ भने अहिलेसम्म इतिहासमै नभएको काम फर्स्टचोटि रोभर मुट हामीले गरेका थियौँ। जब म लिडरसिपमा आएँ त्यसमा सामान्य प्रधानमन्त्री जानुभयो र त्यसलाई म्यासिभ रूपमा हामीले त्यो युवाहरूलाई जो कहिले पनि उहाँहरूले त्यो युवाहरूको लागि भनेर तोकिएको प्रोग्रामहरू थिएन, त्यो तोकिएर प्रोग्रामहरू हामीले गऱ्यौँ र त्यो सक्सेसफुल ढङ्गले सफल गऱ्यौँ र त्यो सफलपूर्ण ढङ्गले पोखराबाट सम्पन्न भयो। त्यसपछि अर्को काम हामीले के गर्ने, बालबालिकासँग के त बालबालिकासँग थिएनौँ हामी, बालबालिकासँग प्रत्यक्ष रूपमा हामी थिएनौँ, नेपाली स्काउट थिएन। त्यस कारण प्रधानमन्त्रीले हामीले डाइरेक्ट रूपमा उहाँ कार्यकारी प्रमुख भएको हैसियतले र नेपाली स्काउट संरक्षक भएको हैसियतले हामीले प्रत्यक्ष रूपमा बालबालिकासँग पुर्याउने प्रयत्न गऱ्यौँ र त्यसलाई लाइभमा हामी टेलिभिजन मार्फत मिडियाहरू मार्फत हामीले त्यसलाई चाहिँ अलिक बढी व्यापकता बनाउने काम गऱ्यौँ र बालबालिकासँग प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख जानुपर्छ भन्ने मान्यता विकास गऱ्यौँ। र त्यही कन्सेप्ट अहिले हामी प्रत्येक सातै प्रदेशमा मुख्यमन्त्रीसँग बालबालिका, त्यस्तै गरी 753मै के अरे त्यहाँको कार्य के अरे स्थानीय तहको प्रमुखसँग बालबालिका कन्सेप्टलाई लिएर जाँदै थियौँ र यो अहिले बिचमा यो ब्याकेट भयो। तर यसरी हामी एउटा काम गऱ्यौँ भने अर्को काम गऱ्यौँ भने प्रशासनिक रूपमा संस्था चुस्त थिएन, त्यसलाई पनि हामीले व्यापक रूपमा त्यहाँ भइरहेका अनियमितता, त्यहाँभित्र भइरहेका व्यवस्थापकीय कमी कमजोरीहरूलाई व्यवस्थित कसरी गर्न सकिन्छ र त्यसलाई कसरी अझै के अरे सर्भिस ओरिएन्टेड ढङ्गले र प्रत्यक्ष रूपमा काम गर्ने मोटिभबाट कसरी लान सकिन्छ, त्यो ढङ्गले हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यसलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामीले त्यसलाई चाहिँ स्थापित गर्ने काम गऱ्यौँ र त्यसरी नै त्यहाँको कर्मचारीको व्यवस्थापन गऱ्यौँ। त्यो ढङ्गले व्यवस्थापकीय काम गर्दै अगाडि गयौँ र यसरी अगाडि अब गरिरहेछौँ। यो गतिशील ढङ्गले गइरहेछ र यही मोमेन्ट र भोलिन्टियर रूपमा यो भोलिन्टियर अर्गनाइजेसन भन्ने कुरालाई चाहिँ स्थापित गर्नको लागि कम्युनिटी बेसमा अहिले गतिविधि पनि भइरहेछ।
जस्तो यहाँले आफ्नो फेरिस्ता प्रस्तुत गरिरहँदा होइन, तपाईँको प्रदेश स्तरीय तालिममा काङ्ग्रेसका मान्यले प्रदेश सभामै के भन्छ युनिफर्म निःशुल्क बाँड्यो, के भन्छ भत्ता बाँड्यो, अनियमितता भयो भनेर चर्को आवाज पनि उठाउनु भएको छ, त्यो विषयमा यहाँ के प्रश्न पार्न चाहनुहुन्छ?
होइन, मेरो कुरा के क्लियर छ भने यसमा तपाईँलाई म भन्न पनि चाहन्छु, मेरो एउटा कुरा क्लियर छ भने हिजो के गरेर बसेँ मैले त्यो म यही स्काउटको लिडरसिपमा बसेको साथीहरूलाई मेरो प्रतिप्रश्न मात्रै हो, जसले जससँग के अरे आफ्नो रिलेसनसिप राख्नुहुन्छ उहाँहरूले। तर मैले के गरेँ, मेरो एउटा कुरा छ, हाम्रो लिडरसिप आएपछि हामी टिममा आएपछि के गर्यौँ भने स्काउट भनेको वास्तवमा गरिबका छोराछोरीसँग पुग्नुपर्छ। गरिबका छोराछोरीसँग पुग्न के अभाव रहेछ भन्दाखेरि उहाँलाई ड्रेस लाउने कुरा, आउने जाने कुराको समस्या रहेछ। त्यो समस्या कसले फुलफिल गर्ने? पहिले त राज्यले फुलफिल गर्नु पऱ्यो, राज्यले त्यसलाई अनुभूति गराउनु पऱ्यो। हामी राज्यले अनुभूति गराउने गरी के गर्यौँ भने प्रत्येक पालिकाबाट आएको नमुनाको रूपमा आएका स्काउट लिडर युवाहरूलाई, स्काउट हुन्छु भनेर आएका युवाहरूलाई हामीले एकैचोटि आउँदा उसलाई ड्रेस थाहा थिएन, कस्तो ड्रेस लाउनुपर्छ। फेरि स्काउटको तालिमकोमा के अरे इमिडिएट उसलाई ड्रेस चाहिन्छ, त्यो कसले कहाँ उसले कहाँबाट सिलाएर ल्याउने, उसँग के त्यो कुरा आफूसँग कुन मेटेरियल छ, कस्तो कलर लाउनु पर्ने, त्यो केही पनि थाहा थिएन। र अनिवार्य रूपमा स्काउटको ड्रेस हुनुपर्ने थियो। स्काउट ड्रेस लाउनको लागि हामीले त्यो खालको हामीले तयारीका साथ उहाँहरूलाई तपाईँहरू आउनुहोस्, हामीसँग ड्रेस हामी तपाईँ यी खालका कुरा हामी दिन्छौँ, तपाईँ कुनै टेन्सन नलिकन आउनुहोस्, हामी तपाईँलाई प्रत्येक पालिका पालिका गएर समाजसेवामा र भोलिन्टियर अर्गनाइजको रूपमा र प्रत्येक बालबालिकालाई मोबिलाइजेसन गर्ने काम तपाईँले गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्नको लागि हामीले ती ड्रेसहरू दिने काम गऱ्यौँ। त्यो कुरा के हिजो नदिँदाखेरि के भएको थियो, अर्कै ढङ्गको हिजो एउटा खालको त्यहाँभित्र विकृति विसङ्गतिको बारेमा आन्दोलन पनि भएको छ नि स्काउटभित्र त। त्यो कुरालाई होइन कि अब सर्भिस ओरिएन्टेड लिडरले त्यो कुरामा युवाहरूसँग पुग्ने गरेको गतिविधि गर्नको लागि के अभाव छ भन्ने कुरा महसुस गरेको कारणले हाम्रो टिमले त्यो महसुस गरेर त्यस कारण हामीले ड्रेस बाँडेको। अब यसमा कसैले रोही गर्नुपर्ने, कराई गर्नुपर्ने कुनै कारण छैन। यो आक्षेप एउटा कुरा के हुनसक्छ भने म एउटा बिलोङ्स त कुनै पार्टीमा मेरो चाहिँ नजिकता हुनसक्छ, त्यसका आधारमा चाहिँ बाहिर बसेको मान्छेहरूले सांसदले आज चाहिँ टेबल ठोक्नु पऱ्यो क्या, हिजो त्यो सांसदलाई थाहा नै थिएन स्काउट भन्ने, आज सांसदले टेबल ठोकिरहेछ, आफ्नो चाहिँ के अरे विशेष भाषण चाहिँ आफ्नो आफ्नो पार्लियामेन्टमा दिइरहेछ। यो स्थिति स्काउटले गरेको र त्यो लिडरसिपमा आएको र त्यो गर्व मलाई त्यो त्यस कारण गर्व छ युवाहरूमा त्यो खालको र निःशुल्क ढङ्गले ड्रेस पाउने खालको अनुभूति गर्ने पाउने गरी जनताले युवाहरूले त्यो पाउने अनुभूति गर्ने गरी हामीले ड्रेस बाँडेछौँ र त्यो कुरा चाहिँ मलाई पचेन।
भनेपछि सक्रियताले तपाईँको त्यो निर्धारण गर्यो।
त्यो कारण उहाँले त्यो कुरालाई एक दिन गएर क्षमा माग्नुपर्छ ती युवाहरूसँग उहाँले, र त्यस कारण उहाँलाई त्यो अनुभूति पनि हुनेछ। वास्तवमा स्काउट साँच्चै के अरे अब गाउँ गाउँ पुग्न खोजेको रहेछ, त्यस कारण यी सामान्य कुरा रहेछ भन्ने कुरा उहाँको दिमागमा एक दिन पर्नेछ। र यो अहिले आग्रह पूर्वाग्रह आएर मात्रै बोलिएको र साँच्चै भन्नुहुन्छ नि हामीले सबैलाई स्काउटको ड्रेस पुर्याउने र त्यो ढङ्गले बाँड्ने हो भने हामी अहिले पुलिस के आर्मी के सशस्त्र क्या त्यस्तै ढङ्गले स्काउटको ड्रेस लाएर गाउँ गाउँमा भोलिन्टियर सर्भिस दिने गर्ने र इमान्दार ढङ्गले एउटा लिडरसिप दिने कामको र युवाहरूलाई मोबिलाइजेसन गर्ने काम र बालबालिकालाई चाहिँ संरक्षित गर्ने काम चाहिँ स्काउटले गर्न सक्नेछ। त्यो कुराको अनुभूति दिलाउन सक्ने गरी जानेछौँ र यो खालका विरोध, यो खालका चाहिँ आक्षेपहरू लाग्नु कुनै अनौठो कुरा होइन, लागोस्।
जस्तो तपाईँलाई अर्को आरोप पनि लाग्ने गरेको छैन, लोकबहादुर भण्डारीले चाहिँ गाउँ गाउँमा के भन्छ नेकपाको कार्यकर्ता अझ भनौँ केपी ओलीसँग निकट रहेका कार्यकर्तालाई स्काउटमा भर्ती गरेर पुरै सङ्गठन कब्जा गर्न खोज्यो भन्ने काङ्ग्रेस वृत्तमा त्यो चर्चा हुन थालेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
मलाई काङ्ग्रेसमा कसरी चर्चा गर्नुभयो अर्को पार्ट, अनि म त्यो गाउँबाट को कसको पार्टीको आउँछ मलाई कसरी थाहा हुनु, म चिन्दैन चिन्दिनँ। हामीले केन्द्रबाट भन्नुहोस्, म ओलाङचुङ गोलाबाट आउँदै गरेको मान्छे को पार्टीको आउँदैछ, मैले कसरी त्यसको बिलोङ्स त्यहाँ कसरी रिलेसन राख्छु त्यहाँ, मैले कसैलाई चिन्दिनँ। बा साँच्चै भने त्यहाँ आइरहेको तालिम लिन आउने मान्छेलाई कसैलाई चिन्दिनँ, अनि म कसको कार्यकर्ता कोसँग नजिक छ कसरी भन्ने त्यो कार्यकर्ता हो आइडेन्टिफाई गर्ने, उहाँहरूले कसरी पोइन्ट आउट गर्नु, कसरी चिन्नुहुन्छ उहाँहरू। यो वास्तव काङ्ग्रेसलाई यो खालको भ्रम पनि छ क्या लिडरसिपमा, उहाँहरूलाई क्रिएट यही खालको भ्रमले उहाँहरूले सङ्गठनलाई विस्तार नगरेको कारणले हो। कसैकोमा कुनै गतिविधि गर्नु छ एकअर्कामा लाउँदा सीमित मान्छेहरूको सीमित स्वार्थको लुट्ने मान्छेहरूको मात्रै सीमित घेरामा यो सङ्गठन बनाइसकेको छ। हिजो केही सीमित मान्छेको मात्रै नाम आउँथ्यो, आज व्यापक युवाहरूको नाम आउँछ। स्काउटमा कुनै कमिटी बन्नु पऱ्यो, कुनै खालका चाहिँ गतिविधि गर्नु पऱ्यो भने अब स्काउटहरूका धेरै मान्छे मोबिलाइजेसन हुन्छन्। त्यस कारण उहाँहरूले हिजोको मान्छेहरूले सोच्नुपर्ने र जसले स्काउटमा आफ्नो समय बर्बाद के अरे लगानी गरेको छ ती मान्छेले चाहिँ मैले के अरे यो बेट मेरो लिडरसिप आफू लिडरसिपमा आउँदाखेरि मैले बेकार टाइम वेस्ट गरेको छु भन्ने कुराको अनुभूति अहिले भइरहेको छ कि मैले गाउँ गाउँबाट मान्छे आएको छ। त्यस कारण त्यो मान्छे मसँग म कुनै कोहीसँग नजिक अहिले सरकारको प्रमुखको केपी ओली होइन, त्यसको के अरे स्काउट संरक्षकको केपी ओली, अर्को नामै आउँदैन त्यहाँनिर। अनि त्यसको बिलोङ्स गाउँ गाउँमा त्यो सरकारलाई म सहयोग गर्छु भनेर म भोलिन्टियर सर्भिस गर्छु भन्ने आउने मान्छे अब केपी ओलीको हुन्छ भने उहाँहरूले त्यो अनुभूति गर्नुपर्ने, उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो। उहाँहरूले त्यही कुरालाई आक्षेप लाउनुहुन्छ भने ती मान्छे अहिले स्काउट भइरहेको मान्छेहरू उहाँहरूले जे सोचेर आफू प्रिन्सिपली क्लियर भएर अध्ययन गरिरहनु भएको छ ती कुराहरूबाट उहाँ वञ्चित हुनुहुन्छ र वञ्चित गराउनुहुन्छ युवाहरूलाई।
जस्तो यहाँले यो अहिले यो स्काउट संसारको सबभन्दा ठुलो भोलिन्टियरी मुभमेन्ट पनि हो होइन, प्रि कोभिडभन्दा अगाडि र कोभिडको बिचमा यहाँ स्काउटले के के गतिविधिहरू सञ्चालन गरेर अलिकति दर्शकलाई बताइदिनुहोस्।
होइन, मेन कुरा अहिले हामीले वास्तवमा स्काउटको एक्टिभिटिज तपाईँले पनि अहिले हेर्नुभएको छ। धेरै युवाहरू हिजो कोभिडको अगाडि हामीले अघि मैले भनिसकेँ वास्तवमा प्रदेशस्तरमा र प्रदेश तहबाट त प्रत्येक पालिका पालिकाबाट हामीले चारवटा तिनवटा पालिकामा हामीले सम्पन्न गरिसकेका छौँ र यो रोभर मुट भनेर युवाहरूलाई के अरे 18देखि 25 वर्षको एजको युवाहरू चाहिँ लाई हामीले पोखरामा बोलाएर ऐतिहासिक अनि त्यो हामीले सम्पन्न गऱ्यौँ, त्यो एउटा पार्ट थियो भने यता कोभिडको समयमा हामीले चाहिँ तपाईँले देखिरहनु भएको छ स्काउटकै कारणले भक्तपुरमा हेर्नुहोस्, सबले सुन्नु पनि भएको छ।
कोभिडको समयमा के के गर्नुभयो तपाईँहरूले?
अहिले भक्तपुरमा जे गरिएको छ र स्काउटले एउटा चाहिँ कोभिडको पहिलो लास उठाउने कसैले हिम्मत गरेन, त्यो स्काउटै थियो। त्यो हिम्मत गर्ने, त्यो साहस गर्ने, आज के अरे एवारनेस काम गर्ने, गाउँ के अरे मास्कहरू लगेर तिमीहरू कम्युनिटी बेसमा चाहिँ के अरे हामी सचेत हुनुपर्छ, हामी चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ, स्टे होम भनेर जुन खालको एउटा स्लोगन लिएर चाहिँ स्काउटको चाहिँ ड्रेसमा अहिले सबै जताततै हेर्न सक्नुहुन्छ तपाईँले, सोसियल मिडियाहरूमा हेर्न सक्नुहुन्छ, मिडियाहरूले पनि त्यो खालको अहिले अलिक बढी फोकस गरेर स्काउटलाई लेखिरहेको छ। मैले हिजो अस्ति मात्रै पढाएको थिएँ, के अरे विभिन्न मिडियाहरूले न्युज लेखिरहेछ, महिला फोकस गरेर स्काउटलाई लेखिरहेछ, पुरुषलाई फोकस गरेर विभिन्न स्काउटका भोलिन्टियर फोकस गरेर न्युज लेखिरहेछ भने यो खालको गतिविधिका साथ स्काउट हिँडिरहेछ। त्यस कारण तपाईँले यो कोभिडको बेलामा पनि भोलिन्टियर सर्भिस गर्ने र अहिले मैले भर्खरै तपाईँको यो टेलिभिजनमा आउनुभन्दा एकछिन अगाडि पनि म अहिले चिकित्सा सङ्घ, हिसान र नेपाल स्काउट मिलेर आज के अरे चिकित्सकहरूलाई चाहिँ स्वास्थ्यकर्मीहरूलाई सुरक्षित ढङ्गले ल्याउने र त्यो खालको भोलिन्टियर सर्भिस गर्ने र त्यो खालको सर्भिस दिएर हामी कोभिडबाट के अरे जो पीडित छ र जो अहिले कोभिडको कारणले त्रसित छ ती मान्छेहरूलाई सुरक्षित गर्ने काममा स्काउट पनि सँगसँगै अगाडि बढिरहेछ। यी खालका मोमेन्टियल कामहरू हामीले गरिरहेछौँ।
जस्तो तपाईँले ह्यान्डवास स्टेसनहरू पनि चलाउनु भएको थियो होइन, कति ठाउँमा ह्यान्डवास स्टेसन चलाउनु भयो, त्यसले कतिजना मान्छेलाई लाभान्वित भयो, त्यो अलिकति के डाटा छ?
यस, लगभग हामीले 40-50वटा सहरहरूमा चाहिँ के अरे विभिन्न ठाउँहरूमा हामीले त्यो गऱ्यौँ। लगभग 200-250 मान्छे के अरे हाम्रो टिमहरू चाहिँ त्यहाँ मोबिलाइजेसन भएको थियो। लगभग देशका सबै ठाउँमा प्रतिनिधित्वमूलक ढङ्गले गरिरहेको थियो र यिनै कोभिडकै बेलामा पनि सर्भिस ओरिएन्टेड गर्ने कुरामा विभिन्न के अरे क्वारेन्टाइन निर्माण गर्ने कुरामा अनि झापादेखि तपाईँ हेर्नुहोस्, तपाईँको विराटनगरमा हेर्नुहोस्, त्यस्तै गरेर के अरे भक्तपुरमा हेर्नुहोस्, त्यसै गरी के अरे पोखरामा, अहिले पोखरामै पनि कुरा छ, यस्तै गरी बुटोलमा, यसरी सहर सहरमा चाहिँ त्यो ढङ्गले कामहरू भइरहेछ, त्यो गतिविधि भइरहेछ।
जस्तो कस्तो लाग्छ तपाईँलाई, तपाईँ नेतृत्वमा आइसकेपछि कहीँ नसुनेको कहीँ नदेखेको स्काउट होइन, जब कोभिडको पहिलो बिरामी मर्छ कोही नतातिँदाखेरि स्काउटको मान्छे अगाडि बढेर त्यो लासलाई व्यवस्थापनमा लाग्छ, प्रधानमन्त्री त्यसको सदनमै सम्बोधन गर्नुहुन्छ होइन, स्काउटको प्रशंसा गरेर, कस्तो लाग्छ तपाईँ त्यसको नेतृत्वकर्ता भइरहँदाखेरि?
होइन, मलाई सजिलै एकदम यसलाई सहज ढङ्गले लिन चाहन्छु, किनभने लिडरसिपमा आएपछि मैले एउटा खालको के अनुभूति चाहिँ मैले गरेको हिसाबमा आउँदाखेरि कमिटमेन्ट गरेर पनि आएको थियो भने यसमा म्याक्सिमम् धेरै धेरै मान्छेहरूले बढी युवाहरूले चाहिँ यसमा पार्टिसिपेट हुनुपर्छ र त्यो ल्याउने काममा हाम्रो टिम लाग्नुपर्छ र त्यो ढङ्गले ल्याउने कुरामा त्यसको एक दिन हामीले जस पाउनेछौँ भन्ने कुरालाई बढी एड्रेस गर्ने गरी काम गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले पार्लियामेन्टमै बोल्नुभएको छ, त्यो तपाईँले पनि भनिसक्नुभयो। त्यस्तै गरी गभर्मेन्टले फोकस गरेर बजेटहरू पनि अहिले आफ्नो यसलाई यसको एउटा छुट्टै शीर्षक क्रिएट गरेर बजेट दिनुपर्छ भन्ने त्यो कुरा उहाँहरूले गर्नुभएको छ। त्यस्तै गरी मिडियाहरूले पनि यसलाई प्रायोरिटी बेसमा अब स्काउटलाई पनि मोबिलाइजेसन गर्नुपर्छ, स्काउट पनि एउटा प्रायोरिटी अर्गनाइजेसन रहेछ, त्यस कारण यसलाई पनि हामीले चाहिँ बढी यसलाई चाहिँ उठाउनुपर्छ र यसले भोलिन्टियर सर्भिस गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने कुरा मिडियाहरूले पनि गरिरहेको छ। त्यस कारण यो खालको कुरा त मैले सहज ढङ्गले अनुभूति गर्नुपर्ने, सहज ढङ्गले के अरे मैले सोचिरहेको कुरा मात्रै होइन कि हाम्रो टिमले हिजो स्काउटमा जो कोही लागेको छ ती सबैले सोचिरहेको कुरा हो। जसले क्र्यू सञ्चालन गरिरहेछ, जसले ट्रुपहरू सञ्चालन गरिरहेछ, ती मान्छेले आफ्नो ढङ्गले बुझिरहेको कुरा। र वर्ल्डमा चाहिँ विभिन्न ठाउँमा देशहरूमा चाहिँ यी खालका इन्डियामा भन्नुहोस् या इन्डोनेसिया भन्नुहोस् या भुटानमा भन्नुहोस् या बङ्गलादेशमा भन्नुहोस्, यी लगायतका देशहरूमा स्काउट यी ढङ्गले मोबिलाइजेसन गरिरहेछ। त्यस कारण यो ढङ्गले मोबिलाइजेसन गर्ने कुरा त मेरो के अरे मैले मात्रै होइन, सबैले सोचेको थियो, तर जो पुगेको थियो त्यसले एकजुटी काम गर्न सकेन, मैले त्यो काम गरेर देखाइदिएको छु। त्यस कारण त्यो ढङ्गले यो काम हो, स्वाभाविक ढङ्गले हुने काम मैले स्वाभाविक ढङ्गले काम गरेको छु।
जस्तो तपाईँ नेतृत्वमा आउनुभन्दा अगाडिका स्काउटको कार्यकालमा मन्त्रालयले 40-50 लाख बजेट स्काउटलाई छुट्याउने गरेको थियो, तपाईँको नेतृत्व भइसकेपछि अहिले स्काउटलाई म के भन्छ रातो किताबमा कति बजेट छुटेको छ त्यो पनि त आम दर्शकलाई बताइदिनुहोस् न।
होइन, मेन कुरा तपाईँले भनिहाल्नु, योभन्दा अगाडि 6 करोडको हाम्रो हामीले त्यो सोचेकै थिएनौँ, त्यो 6 करोडको बजेट छुट्याएको थियो गत सालको उसमा। हामीले त्यो गतिविधि एकदम एक्साइटेड गरेपछि बजेट अलिकति यो कोभिड नभएको भए बजेट म्याक्सिमम् धेरै ठुलो बजेट छुट्टिने त्यो तयारीमा थियो। हामी लगभग के अरे वार्षिक रूपमा चाहिँ 40-50 करोड छुट्टिने तयारीमा थियो। अहिले कोभिडको कारणले गर्दाखेरि रोकेर फेरि 5.5 करोड बजेट छुट्टिएको छ, केही निर्देशात्मक ढङ्गले छुट्याएको छ। ती कुराहरूलाई हामीले व्यवस्थित र योचोटि के पनि भएको छैन, अबका दिनमा शीर्षक क्रिएट गरेको छ। अब मन्त्रालयसँग मुख ताक्नु पर्दैन कि हामीले बजेट आउँदै मुख ताक हाम्रो चाहिँ बजेट शीर्षकहरू क्रिएट भएर हामीले शुद्ध ढङ्गले हामीले बजेट व्यवस्थापन गर्ने काम भएको छ। यसरी हाम्रो स्काउटको चाहिँ मोमेन्ट त्यो ढङ्गले र राज्यले त्यो ढङ्गले अनुभूति गरिरहेको छ। अहिले योजना आयोगले त्यही ढङ्गले प्लान गरिरहेछ, त्यस्तै गरेर अर्थ मन्त्रालयले त्यही ढङ्गले चाहिँ यसलाई सपोर्ट गर्ने काम गरिरहेछ, त्यही ढङ्गले युवा खेलकुद मन्त्रालय पनि त्यही ढङ्गले सपोर्ट गरिरहेछ र स्टेक होल्डरहरूले त्यसलाई त्यो ढङ्गले बुझ्ने बुझाउने काम गरिरहेछ। र त्यो अब व्यापक ढङ्गले अबको मलाई के लाग्छ भने यसको दीर्घकालीन सोचको रूपमा भन्नुहुन्छ भने अब स्काउट अनिवार्य रूपमा स्कुल स्कुलमा चाहिँ के अरे अनिवार्य रूपमा चाहिँ स्काउटिङ पाठ्यक्रम निर्माण भइरहेछ। अहिले तपाईँलाई म भनौँ, पाठ्यक्रम निर्माणले के गर्दाखेरि प्रत्येक स्कुल स्कुलमा चाहिँ अब पढाइ हुन्छ स्काउटको बारेमा, त्यो ढङ्गले व्यवस्थापन हुने कुरामा लबिङ पनि गरिरहेको छ। त्यो ढङ्गले अब आन्तरिक रूपमा लबिङ गरिरहेको छ। अब यो कति सक्सेस हुन्छ त्यो हेर्न बाँकी छ। तर तपाईँलाई हेर्नुहोस्, शिक्षा मन्त्रालयले नोटिसै निकाल्यो, शिक्षकहरूको व्यवस्था गरेर स्काउटमा चाहिँ गतिविधि गरौँ भनेर नोटिस निकालेको छ। यो खालको मोमेन्ट अहिले व्यवस्थित ढङ्गले जाने क्रम भइरहेछ। यसरी गइरहेको पनि स्थिति छ र यसरी राज्यले पनि सपोर्ट गरिरहेको छ र बजेट बढ्दो प्रत्येक वर्ष बढ्ने क्रममा छ। अहिले कोभिडको कारणले मात्रै रोकेको, नत्र बजेट धेरै माथि जान्थ्यो।
जस्तो देश सङ्घीय संरचनामा गइसक्यो होइन, आम स्काउटहरूको एउटा के प्रश्न राखिदिनुहोस् भन्नुभएको थियो भने देश सङ्घीय संरचनामा गइसक्दा पनि स्काउटमा चाहिँ अहिले पनि जिल्लाको संरचना कायम छ होइन, त्यो कहिले भङ्ग हुन्छ भनेर चाहिँ विभिन्न स्काउटहरूले सोध्न पनि चाहनुभएको छ। प्रादेशिक संरचनाहरू कहिले निर्माण हुन्छ, लोकबहादुर भण्डारीको नेतृत्वले त्यो कहिले घोषणा गर्छ भनेर पनि आम स्काउटहरूमा कौतूहलता छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, निश्चय पनि उहाँहरूको त्यो कौतूहल त स्वाभाविक ढङ्गले रहेको कुरा पनि, किनभने जिल्लाहरू धेरै समयदेखि चुनाव भएको छैन र केन्द्रमा 3-4 वटा कमिटी चेन्ज भइसके, जिल्लामा एउटा कमिटी चेन्ज भएको छैन। विगत 8-10 वर्षदेखि एउटै कमिटी काम गरिरहेछ। कति मान्छेहरू लिडरहरू मरेर पनि गइसके, अब त्यहाँ खाली भइसक्यो, लिडरसिप खाली भइरहेछ। कति त्यही चाहिँ सहज ढङ्गले त्यसलाई चाहिँ लिडरसिप हस्तान्तरण गर्ने काम पनि सहज ढङ्गले भएको छैन। त्यस कारण ती कुरालाई हामीले अनुभूति गरिरहेछौँ। र अहिले अब प्रदेश स्तरको संरचना गएपछि प्रदेश सरकारले त्यसलाई ओनरसिप लिइसकेपछि र त्यो ढङ्गले हामीले त्यसलाई त्यो ढङ्गको संरचना निर्माण गर्नेको अन्तिम अन्तिम चरणमा पुगेका पनि छौँ। हामी केही समय पछाडि हामी यसको घोषणा पनि गर्ने तयारीमा छौँ र त्यसपछि यो कमिटीहरू मोबिलाइजेसन भएपछि प्रत्येक पालिका र पालिकामा कमिटीहरू निर्माण गरेर स्काउट त्यो ढङ्गले मोबिलाइजेसन हुने कुरा त अब त्यो ढङ्गले जाँदैछ। त्यो संरचना अब केही समय लाग्छ।
हिजो 50-60वटा जिल्लामा अस्तित्व रहेको स्काउटलाई 753वटामा लान्छ भनेर तपाईँले जुन खालको एउटा भीष्म प्रतिज्ञा जस्तो गर्नुभएको छ होइन, त्यसलाई तपाईँले पुरा गर्नुहुन्छ तपाईँको त्यसमा?
होइन, यो म अब कथम कदाल केही अरू कुनै कारणले केही डिस्टर्ब भएन भने हाम्रो रेगुलर प्रोसेसको रूपमा, रेगुलर कार्यक्रमको रूपमा रहन्छ।
भनेपछि 753वटा स्थानमा बन्छ।
यो 753 अनिवार्य भन्छ र 753 मात्रै होइन, देशभरि भएका दसौँ हजार के अरे विद्यालयहरूमा स्काउट मुभमेन्ट हो, स्काउटका एक्टिभिटिजहरू हुन्छ।
जस्तो तपाईँ नेतृत्वमा आइसकेपछि अहिले तदर्थ समिति हुनुहुन्छ, यद्यपि तपाईँलाई चुनाव गर्नको लागि नेतृत्व प्रदान गरियो, तपाईँले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भयो, भावी योजना के बनाउनु भएको छ यो बिचमा?
होइन, अब यसमा स्काउट के भने मैले तपाईँलाई अघि पनि भने, हामी प्रत्येक स्कुल स्कुलमा हामीले स्काउटिङ मुभमेन्ट गर्ने हो, प्रत्येक बालबालिकालाई युनिफाइड गर्ने हो। अनि हामी विभिन्न स्टेक होल्डरसँग मिलेर चाहिँ वास्तवमा अब ड्रेसहरूको समस्या छ बालबालिकाहरूको लागि, त्यो ड्रेस कसरी पुर्याउने भन्ने कुरा हामी छलफल पनि गरिरहेछौँ। त्यो स्टेक होल्डरसँग, डोनर एजेन्सीहरूसँग त्यो सपोर्ट गरेर हामी प्रत्येक स्कुलमा भर्सक कसरी पुर्याउन सकिन्छ भन्ने त्यो एउटा छलफलको विषय बनाएको छ। यदि हामी प्रत्येक बालबालिकालाई हामीले प्रत्येक वर्ष विभिन्न के अरे अर्गनाइजेसनहरूले चाहिँ आफ्नो CSR अनुसार चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसार, सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ उनीहरूले त्यो सपोर्ट गर्नुपर्ने जुन खालको अर्गनाइजेसनहरू छन् ती खालको अर्गनाइजेसनहरूलाई आफूले उहाँहरूसँग सपोर्ट लिएर प्रत्येक स्कुल स्कुलको चाहिँ जिम्मेवारी दिएर चाहिँ हामीले प्रत्येक सरकारी स्कुलमा चाहिँ अनिवार्य ड्रेसको व्यवस्था र त्यस प्राइभेट स्कुल जहाँ हुन्छ त्यहाँ उहाँहरूलाई मोटिभेसन गरेर प्राइभेट स्कुलमा पनि अनिवार्य स्काउट सञ्चालन गर्ने व्यवस्था मिलाउनेछौँ। र त्यसपछि हामी प्रत्येक पालिका, प्रत्येक प्रदेश स्तरमा चाहिँ स्काउट मास्टरहरूको डेभलप गर्नेछौँ र ती मास्टरहरूलाई चाहिँ अनिवार्य हामी भोलिन्टियर होइन, भोलिन्टियर प्रोफेसनल भोलिन्टियरको रूपमा डेभलप गरेर उहाँहरूलाई त्यो ढङ्गले सुरक्षित गर्नेछौँ र ती मान्छेहरूले अनिवार्य रूपमा चाहिँ तल तलसम्म पुर्याउनेछन् र समाजमा सामाजिक परिवर्तन र अनेस्टीका साथ आफ्नो समाजमा लगानी गर्नुपर्छ, समाजलाई परिवर्तनशील समाज निर्माण गर्नुपर्छ, सृजनशील मान्छे बन्नुपर्छ र अनुशासित र के अरे हामी नकारात्मक सोचबाट चाहिँ वञ्चित गर्ने नागरिक डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित गर्ने काममा चाहिँ हामी लाग्नेछौँ। त्यो ढङ्गले हाम्रा गतिविधिहरू अगाडि बढ्नेछौँ र त्यसरी जानेछौँ।
जस्तो तपाईँले भने जस्तो 753वटा पालिका र हरेक प्रदेशमा स्काउट पुर्याउनलाई तपाईँले कस्तो खालको तालिम दल अथवा त्यो तालिम दलको कस्तो खालको व्यवस्थापन गर्ने सोच बनाउनु भएको छ?
होइन, हामी अहिले निश्चय पनि हेर्नु, हामी अहिले हामीसँग तालिमहरूको अहिले प्रोफेसनल जो भोलिन्टियर मात्रै भन्ने छ, स्काउटलाई भोलिन्टियर भन्ने, खाना केही नदिने भन्ने कुरामा हिजोको एउटा स्थापित कुरा रहेछ। म त्यो कुरामा मान्छु, तर कुरा के भने ती मान्छेहरू कसरी बाँच्छन् भन्ने कुरा पनि नसोच्दाखेरि स्काउटको यो हालत भएको रहेछ। त्यस कारण त्यसलाई स्थापित गर्नु, ती मान्छेलाई हामीले बचाउनुपर्छ। लगभग 20-25 जना 21-22 जनाको एउटा टिम डेभलप गर्ने, ती मान्छेलाई देशभरि जहाँ आवश्यकता पर्छ त्यहाँ स्काउटको ट्रेनिङ गराउने र त्यहाँबाट चाहिँ अनिवार्य रूपमा स्काउट मास्टरहरू उत्पादन गर्ने र प्रत्येक पालिकाले ती मास्टरहरूलाई, त्यस्ता खालका मास्टरहरूलाई सुरक्षित गर्ने काममा मोटिभ पालिका प्रमुखहरूसँग, त्यहाँको सरकारसँग, यहाँको केन्द्र सरकारसँग चाहिँ के अरे एउटा खालको लबिङ गर्ने र प्रत्येक प्रदेश सरकारलाई त्यो खालको लबिङ गरेर प्रत्येक पालिकामा ती मान्छेलाई सुरक्षित गर्ने र त्यस्ता भोलिन्टियर प्रोफेसनल ट्रेनरहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ प्रोफेसनल शिक्षकको रूपमा चाहिँ हामी डेभलप गर्ने र उहाँलाई सर्टेन राज्यले एउटा तलब दिएर भयो भने पाल्नुपर्छ र कन्ट्याक्ट बेसमा लानुपर्छ र त्यही केन्द्रले पनि त्यो सोचका साथ बढाइरहेको छ र प्रदेशलाई पनि त्यो सोच डेभलप गर्नको लागि भनिएको छ। त्यसै अबको दिनमा त्यसरी भनिनेछ। त्यसरी धेरै मान्छेहरू, धेरै प्रोफेसनल के अरे भोलिन्टियरहरू डेभलप गर्ने र त्यसलाई चाहिँ सुरक्षित गर्ने, उहाँहरूलाई सुरक्षित रूपमा चाहिँ स्काउटमै लाग्दा मेरो लाइफ सुरक्षित छ भन्ने अनुभूति दिलाउने गरी त्यो ढङ्गले हामी भोलिन्टियर एउटा भोलिन्टियर प्रोफेसनल भोलिन्टियरको एउटा व्यवस्था गर्दैछौँ भने अर्को कुरा भनेको प्रत्येक पालिकालाई अब प्रत्येक प्रदेश स्तरलाई प्रदेशको सरकारले बजेट विनियोजन गर्ने, ती उनीहरू सुरक्षित ढङ्गले बाँच्ने, उनीहरू ती ढङ्गले आफ्नो ढङ्गले गतिविधि गर्न पाउने र त्यो खालको बजेटको अभाव महसुस स्काउटले पनि गर्ने नगर्ने गरी त्यहाँ अनुभूति गराइन्छ। त्यस्तै प्रत्येक पालिकालाई त्यही ढङ्गले गतिविधि गर्न र त्यही ढङ्गले बजेट छुट्याएर प्रत्येक पालिकामा नै निश्चित बजेट छुट्याउनको लागि पहल गर्नेछ र केन्द्र सरकारले पनि आफ्नो केन्द्रको नीतिगत पोलिसीगत ढङ्गले केन्द्रीय के अरे स्काउटको कमिटी त्यो ढङ्गले, सङ्घीय कमिटी त्यो ढङ्गले अगाडि बढ्नेछ। त्यसरी गतिविधि गर्दै जाने र ती ढङ्गले समाजका प्रत्येक अङ्ग, प्रत्येक घर घरमा हामी पुग्ने काममा हामी अगाडि बढ्नेछौँ र त्यो ढङ्गले हामी त्यसलाई सुरक्षित गर्ने र व्यवस्थित गर्दै जाने काममा हामी गइरहेछौँ।
जस्तो धेरै तदर्थ समितिहरू बने होइन, आम स्काउटहरूले सधैँ एउटै प्रश्न गर्ने गरेका छन्, अब चुनाव कहिले हुन्छ भनेर। त्यो प्रश्न यहाँलाई पनि गर्न चाहन्छु।
चुनाव सहज ढङ्गले हुन्छ। अब नयाँ ऐन आउँदैछ, नयाँ ऐन पार्लियामेन्टबाट पास हुन्छ, पास भएको 6 महिनाभित्र मेरो कार्यविधि त्यहाँबाट चाहिँ डेडलाइन पनि सुरु पनि हुन्छ। त्यसपछि त्यो 6 महिनाभित्रमा त्यसमा 6 महिनाको एक दिन पनि नचुकिकन चुनाव हुन्छ। त त्यसको लागि चाहिँ हामीलाई पहिलो नयाँ एक्ट नै चाहिएको छ, पुरानो एक्टले चाहिँ काम गर्दैन।
चुनाव हुन्छ।
हामी प्रत्येक पालिका, प्रत्येक प्रदेश र केन्द्रको चाहिँ त्यो ढङ्गको लिडरसिप हामी इलेक्सन मार्फत ल्याउन चाहन्छौँ।
जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ होइन, देशभरि रहेका स्काउटहरू जो अहिले कोभिडको बेलामा आफ्नो ढङ्गबाट खटिरहनु भएको छ होइन, आम स्काउटहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, म त अहिलेको यो यस्तो के अरे पेन्डामिकको समयमा, यस्तो महामारीको समयमा आफ्नो आफै सेफ हुने, आफूलाई आफूलाई सुरक्षित गर्ने काम पहिलो तपाईँहरूको कर्तव्य हुनेछ र त्यस्तै कुरा चाहिँ स्काउटिङ मुभमेन्टलाई स्टे होम, आफ्नै घरबाट चाहिँ स्काउटिङ गतिविधि सञ्चालन गरेर बच्चा बच्चीलाई एक्टिभ बनाउने र आफ्नो के अरे ट्रुप्सलाई, आफ्नो क्रुहरूलाई एक्टिभ बनाउने र त्यो ढङ्गले मोबिलाइजेसन गर्ने काम गर्नको लागि आह्वान पनि गर्न चाहन्छु र त्यस कुनै के अरे विपद आपद विपद परेको र कुनै समाजमा त्यो खालका गतिविधि हुने स्थिति आयो भने त्यहाँनिर तपाईँहरू देखिनुपर्नेछ, त्यो ढङ्गले आफ्नो गतिविधि गर्नुहुनेछ, गर्नुहोस् भन्ने के अरे आह्वान पनि गर्न चाहन्छु र यही भन्न चाहन्छु।
अन्तिममा मैले सोध्न बिर्सेका र यहाँले भन्न बिर्सेका केही कुरा छन् भने ती पनि अलिकति बताइदिनुहोस्।
अहिले तपाईँ म धेरै कुरा समेटिएको छ वास्तवमा। यो के अरे तपाईँको आशा किरण मिडियाले चाहिँ जुन यो अपर्च्युनिटी पनि दिएको छ र यो ढङ्गले आफ्ना धेरै कुरा भन्ने अवसर छ। यही कुराहरू अब जति कुराले मैले भनिसकेको छु, निश्चय पनि अब तपाईँहरू स्काउट भनेर हिजो जस्तो एउटा चाहिँ लुकेर बस्नुपर्ने स्काउट होइन कि अब अगाडि देखिने समाजका प्रत्येक गतिविधिमा सबैभन्दा अग्रस्थानमा स्काउट देखिने गरी तपाईँ लाग्नुहुनेछ र त्यो खालको सुरक्षा गर्ने, त्यो खालको व्यवस्थापन गर्ने, त्यो खालको चाहिँ के अरे आत्म के अरे सम्मानको व्यवस्थापन गर्ने काममा हामी हाम्रो लिडरसिपले गर्नेछ। त्यो कुरामा तपाईँहरूले सहयोग र साथ दिनुहुनेछ र त्यो खालको राज्यलाई त्यो ढङ्गले घचघच्याउने काम मेरो हुनेछ, त्यो काम गर्नेछु र यही कुरा तपाईँहरूलाई सम्पूर्ण स्काउटहरूलाई भन्न चाहन्छु र जो स्काउट हुनुहुन्न उहाँहरूलाई स्काउटिङ मुभमेन्टमा आउन, स्काउटमा लाग्न र आफ्ना बालबालिकालाई स्काउटिङको के अरे क्लासहरूमा सहभागी गराउन र स्कुल स्कुलमा स्काउट हुनुपर्छ भनेर डिमान्ड गर्न पनि म स्थानीय तहदेखि नै प्रत्येक स्कुल स्कुलमा डिमान्ड गर्नको लागि पनि आम अभिभावकहरूलाई पनि एउटा चाहिँ आह्वान गर्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद। यो आशा किरण मिडियालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकबहादुर भण्डारी। उहाँसँग हामीले नेपाली स्काउटका विभिन्न पक्षका बारेमा चर्चा परिचर्चा गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।